एनओसीले एउटै व्यक्ति दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने विधानको व्यवस्था परिवर्तन गरेर 4 पटकसम्म अध्यक्ष हुने व्यवस्था गरेको थियो। यो विषयमा परेको रिटमा उच्च अदालत पाटनले निर्वाचन प्रक्रिया रोक्न आदेश दिएको थियो। यो सँगै खेलकुद मन्त्रालय र राखेपले पनि निर्वाचन रोक्न निर्देशन दिएको थियो। तर एनओसीले त्यसको बेवास्ता गर्दै निर्वाचन प्रक्रिया अघि बढाएको हो। अध्यक्ष बाहेक सबै पदमा निर्विरोध समेत भइसकेको छ। अध्यक्षका लागि शनिबार मतदान हुँदैछ। सर्वोच्च अदालतले बिहिबार फेरि एनओसीको निर्वाचन रोक्न आदेश दिएको छ। तर ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले सर्वोच्चको आदेश आफू नेतृत्वको ओलम्पिक कमिटीलाई नभएको र थप अध्ययन गर्न बाँकी रहेको बताए। सरकारले भने अदालतको आदेश र नेपालको कानून विपरीत निर्वाचनमा जाने सङ्घलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ।
प्रष्ट रूपमा नेपाल सरकार र युवा तथा खेलकुद मन्त्रालयले देशको कानुनको आधारमा चल्छ, देशको ऐन र कानुनको आधारमा चल्छ। खेलकुद विकास ऐन 2077 मा प्रष्ट रूपमा दुई कार्यकाल छ भन्ने, अर्कोतर्फ अदालतको जुन फैसला आएको छ त्यो फैसलालाई युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद तथा नेपाल सरकारले प्रष्ट रूपमा ल्यान्ड अफ लको देशको कानुनभन्दा माथि कोही हुँदैन। हाम्रो कानुनमा जे छ त्यसैको युवा तथा खेलकुद मन्त्रालय पालन गरेको छ। त्यसै कारणले ओलम्पिक कमिटीले के गरिरहेछ, जुन किसिमको गरिरहेछ, त्यसमा हामी सहमत छैनौँ।
नेपाल ओलम्पिक कमिटी राष्ट्रिय खेलकुद परिषदमा दर्ता छ। उसले विधान संशोधन र निर्वाचन गर्न राखेपको अनिवार्य स्वीकृति लिनुपर्छ। तर सरकारलाई जानकारी नै नदिई एनओसीले विधान संशोधन मात्र गरेन, निर्वाचन प्रक्रिया पनि अघि बढाएको हो। अध्यक्ष जीवनराम श्रेष्ठले तेस्रो पटक अध्यक्ष बन्ने आकांक्षामा एनओसीको विधान परिवर्तन गरेर निर्वाचन गर्न लागेको बुझाइ राखेपको छ। नियामक निकायले पठाएको पत्रको जवाफ नदिने र अदालतको आदेश विपरीत निर्वाचन गराउन खोज्नु कानुनी दृष्टिले गलत भएको राखेपको भनाइ छ।
सम्मानित अदालतको आदेशलाई पनि अटेर गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदले पठाएका चाहिँ पत्रहरूको पनि जवाफमा उहाँले दिनका निमित्त अटेर गर्नुभयो र राष्ट्रिय खेलकुद परिषदले आफैले एउटा जवाफ पनि पठाइएको छ, के अरे प्रश्न पनि उहाँलाई सोधिएको छ। कतिपय जिज्ञासाहरू, कतिपय प्रश्नहरूको सन्दर्भमा चाहिँ युवा तथा खेलकुद मन्त्रालयले हामीलाई दिएको निर्देशनअनुसार हामीले फेरि पत्र काटेका छौँ। ती सबै कुराहरूको अटेर गरी बस्नुभयो। अब हुँदा हुँदा त अहिले उहाँहरू जुन इलेक्सनको प्रक्रियामा गइराख्नु भएको छ त्यसमा अब थुप्रै सङ्घहरू जहाँ नेपाल ओलम्पिक कमिटीमा पहिल्यै आबद्ध भएका सङ्घहरूले समेत र ओलम्पिक कमिटीकै प्रतिनिधि उपस्थिति भएर निर्वाचन गरेका सङ्घका चाहिँ प्रतिनिधिलाई बाहिर राखेर त्यो सङ्घको कुन बेलाको परापूर्वकालको पहिलाको चाहिँ हैन पदाधिकारीलाई अनि त्यो सङ्घको प्रतिनिधि भनेर उहाँले साधारण सभा गर्न खोजिराख्नु भएको छ। यो त स्वत हैन प्रचलित कानुन आफै उपस्थिति भएर गरेको निर्णयको धज्जी आफैले उडाउनु भएको छ। यो चाहिँ अलि अति नै गर्नुभयो।
तर ओलम्पिक कमिटीको तर्क भने फरक छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टरसँग मिल्ने गरी विधान पारित गरी निर्वाचनको मिति घोषणा गरेको दाबी उसको छ।
हाम्रो साधारण सभाको बेलामा अदालतको पत्र पनि हामीलाई आएको छैन, हामीलाई जानकारी पनि छैन। हाम्रो सेड्युल अनुसारले हामीले सम्पन्न गर्यौँ र अहिले हाम्रो निर्वाचनको विषयमा पनि त्यो कुनै चाहिने आदेशहरू छैन, नगर्नु भन्ने आदेशहरू छैन। र अहिले सरकारले जुन आदेशको भन्ने नाममा उल्लङ्घन गर्यो भनेर भनेको छ, यो सरासर झुट हो। यो चाहिँ नि कपोल कल्पित कुराहरू हुन् र यो चाहिँ नि हस्तक्षेप हो। त्यसैले यसले चाहिँ नि अब नेपालको खेलकुदमा ठुलो एउटा दूरगामी असर पर्ने कुराहरू हुन्छ, खेलाडीहरूलाई असर पार्ने काम हुन्छ। भोलि इन्टरनेसनल ओलम्पिक कमिटीले भनेको समयभित्र हामीले चुनाव गरेनौँ भने हाम्रो ओलम्पिक कमिटी सस्पेन्सन हुने चाहिँ नि अवस्था बन्छ।
एनओसीमा जीवनराम श्रेष्ठ दुई कार्यकाल अध्यक्ष भइसकेका छन्। एक वर्ष अघि नै उसको दोस्रो कार्यकाल सकिएको हो।
तर पेरिस ओलम्पिकका कारण तत्काल निर्वाचन सम्भव नभएको भन्दै एक वर्ष कार्यकाल लम्ब्याएको थियो। अहिले कानुन सम्मत रूपमा निर्वाचन गर्न लागि अदालतको आदेशको गलत व्याख्या गर्दै बाधा पुर्याउन खोजिएको जिकिर एनओसीले गरेको छ।
हामीले अदालतको आदेश नमानेको होइन र यो सरकारले यो अदालतको आदेशलाई गलत व्याख्या गरेर ओलम्पिकको काममा बाधा पुर्याउने काम गरेको छ, हस्तक्षेप गर्ने काम गरेको छ र हाम्रो चाहिँ नि जुन स्पोर्ट्सको अटोनोमी हो त्यसमाथि चाहिँ नि हस्तक्षेप गर्ने काम भयो।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले आवधिक निर्वाचन गर्न नेपाल ओलम्पिक कमिटीलाई डिसेम्बरसम्मको समय दिएको छ। यही अनुसार एनओसीले निर्वाचन गराउन निर्वाचन कमिटीलाई सम्पूर्ण अधिकार हस्तान्तरण गरिसकेको छ। एनओसीकै महासचिव निलेन्द्र राज श्रेष्ठ र उपाध्यक्ष सुनिल कुमार श्रेष्ठले भने सरकारको विधि विधान मान्नुपर्ने भएकाले आफूहरू निर्वाचन प्रक्रियामै सहभागी नभएको बताएका छन्।
सर्वप्रथम चाहिँ अदालतले परमादेश जारी गरेको, त्यसपछि गृह प्रशासनले चाहिँ त्यहाँ आदेश गरेको रोक्नु भन्ने कुरो, अनि परिपत्र चाहिँ खेलकुद मन्त्रालयले गरेको र कडा निर्देशन चाहिँ खेलकुद परिषदले दिएको बखत हामीले चाहिँ यो चुनाव हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी लाग्नुहुन्न भन्ने सोचेर मैले चाहिँ अस्ति नोमिनेसन पनि फाइल नगरेको। नेपाल सरकारको ल्यान्ड ललाई हामीले चाहिँ मान्नै पर्यो भन्ने मैले कुरा राखेँ। त्यही भएर चाहिँ मैले यो कुरा गर्दाखेरि मेरो सिनियर दाजुभाइ पार्टीगत रूपमा चाहिँ मान्छेहरूसँग सरसल्लाह गर्दा हुँदैन, सरकारको अगेन्स्टमा चाहिँ नजाउँ भन्ने नै हामीले सोच्यौँ। त्यो अनुसार चाहिँ मैले नोमिनेसन नदिएको। त्यही कारण चाहिँ मैले आज के सोचेँ भन्दाखेरि यो चुनाव अब आज के अरे स्टे अर्डर पनि आयो सर्वोच्चबाट भन्ने सुने, भोलि चाहिँ फेरि उच्च अदालतमा पनि के हाम्रो चाहिँ कारण देखाउ आदेशहरू छलफलमा बोलाएको छ अरे, त्यो नसकेसम्म चाहिँ चुनाव हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको नियम अनुसार नेपाल ओलम्पिक कमिटीको निर्वाचन डिसेम्बरभित्रै गराउनु पर्छ। तर नेपाल सरकार, खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले बनाएका कानुन, नियम र अदालतको आदेशलाई समेत एनओसीका लागि बाध्यकारी छ। दुवैलाई मिलाएर लैजान देखिएको चुनौतीकै कारण नेपाल ओलम्पिक कमिटी नै विवादको घेरामा परेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।